सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो भाइ सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। उहाँको भाइको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैसँग कुनै अवस्थामा उहाँ भएमा खबर गर्न आग्रह गरेँ। सबैसम्म यो खबर पुगोस्। हजुर नमस्कार।
नमस्कार, टेकबहादुर गुरुङ।
हजुरको शुभ नाम? टेकबहादुर गुरुङ। घर कहाँ हो?
हजुर, अब खैरेनी।
आबु खैरेनी, तनहुँ।
हजुर,
भाइको नाम के हो?
यामबहादुर गुरुङ।
एमबहादुर गुरुङ।
हजुर, 35 वर्ष।
कति वर्षको भाइ? 35।
हजुर, अहिले हराएको 7 महिना जस्तो हुन लाग्यो।
कति समय भयो हराएको?
हजुर, अहिले मेरो भाइको, मेरो बाबुको आइतमान गुरुङ, मेरो यो आमा चाहिँ संसारी हो।
बुवा आमाको नाम के हो? हजुरको बुवा आमाको नाम?
अनि हराएको अहिले 7 महिना भयो हजुर। अहिले खोजखोज हामीले खोजिसक्यो, कहीँ नि भेटेन। अब मरे बाँचे थाहा छैन। हामीले चाहिँ मेरो भाइ चाहिँ जिउँदो मर्दो चाहियो भन्ने कुरा चाहिँ यो छ।
केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइले हामी म मेरो भाइलाई जिउँदो मैले भेटेँ भने म राम्रो कुरा चाहन्छु, भन्न चाहन्छु, सुबिस्ता रहोस् भन्ने कुरा। अहिले मेरो आपसमा आएको छ कि हेर्दाखेरि उसले चाहिँ के भन्छ नि, अहिले मेरो चाहिँ फोन पनि लाग्दैन, त्यो भाइलाई विपद छ, नमऱ्यो नभए थाहा छैन अहिलेसम्म, भेट्नु मन लागेको छ मलाई।
भेट्न मन लाग्छ।
अनि त्यस कारण कहाँ छ यो खोजमा चाहिँ हुनु पऱ्यो भन्ने खोजमा आएको छ।
के नाम रे भाइको?
यामबहादुर गुरुङ।
एमबहादुर गुरुङ सम्पर्कविहीन भएको धेरै समय भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको खबर आएको छैन। यो पीडामा एउटा परिवार छ। यो पीडामा रहेको परिवारलाई खुसी दिन सबैले प्रयत्न गरौँ। एउटै कोखबाट जन्मिएको आफ्नो सहोदर भाइ हराउँदाको पीडामा उहाँ हुनुहुन्छ। आफ्ना आफन्तलाई पीडा भएको छ, चाडबाडमा सुनसान भएको छ, घर अँध्यारो भएको छ, अत्यन्तै पीडा छ। यो पीडाका बीचमा पनि भेटिने आशाका साथ आउनु भएको छ। म आग्रह गर्न चाहन्छु दाई, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आवेग रिसमा एकछिन क्षणिक निर्णय लिएर कतै हिँड्ने काम नगरिदिनुहोस्। तपाईँ मात्र होइन, तपाईँ परिवारको आशा हो, भरोसा हो, धेरै परिवारका आफ्ना मान्छेहरूको इज्जत हो, गौरव हो। यस्तो मान्छे हिँड्नु हुँदैन। परिवारमा समस्या पऱ्यो होला, पारिवारिकमा आफ्नो परिवार आफ्नो श्रीमान श्रीमतीसँग केही चित्त नबुझेको हुनसक्छ। चित्त नबुझे कानुनी रूपमा प्रक्रियामा गएर एउटा छलफल गर्ने हो, तर सम्पर्कै बिनै भएर कन्ट्याक्टमै नहुने कुरा चाहिँ भएन। समाजमा जसोसुकै जीवन जिउनुपर्छ। हरेक अप्ठ्यारो स्थितिबाट चिर्दै अघि बढ्ने नै जिन्दगी हो। सबैको जिन्दगी सजिलो कहाँ हुन्छ र, दुःख छ नि त। त्यस कारणले सजिलो छैन जीवन। सजिलो त हिजै 18-20 वर्ष पहिलेको उमेर थियो होला, तर जब उमेर बढ्दै जान्छ, जिम्मेवारी थपिँदै जान्छ, पारिवारिक रूपमा सम्बन्धहरू जोडिन जान्छन्, बालबच्चा हुन्छन्, धेरै चिज पो छ। त्यस कारण समस्यासँग भाग्ने होइन, समस्यासँग जुझ्ने हो, समस्यालाई समाधान गर्न लाग्ने हो। त्यसकारण हजुर जस्तो बुझ्ने मान्छे यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्, कुनै गाह्रो अवस्था भए भन्न आग्रह गरेँ। र हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, यो म्यासेज सबैसम्म पुऱ्याउँ, सम्पर्कविहीन उहाँलाई खोज्न सबैले साथ दिउँ, यही आग्रह गर्न चाहन्छु। नमस्कार।